नमस्ते, सुप्रभात।
फाइल हेर्नुपर्छ होइन, त्यो गरौँ त।
सहयोगी महिला जागरण मञ्चद्वारा आज बेनिघाट रोराङ २ का अति विपन्न ६५ परिवारलाई खाद्यान्न वितरण हुँदैछ र बेनिघाट रोराङ गाउँपालिका-२ को समन्वयमा आज यो कार्यक्रम हुन लागेको हो।
ल त्यहाँ अब यो तिनवटा भयो होइन, के के हो? अब लुगाहरू सबै लुगा कपडा, यो जिवनजल भयो होइन,
हाम्रो यसमा चाहिँ
यहाँ छ एउटा भारी
हाम्रो अटो नेपालका डाइरेक्टर सर रोशन भाइ एकदम हाम्रो हरेक सामाजिक कार्यमा साथ सहयोग गरिरहनु भएको छ र हाम्रो उत्तम कुमार श्रेष्ठ उहाँ पनि हाम्रो संस्था स्थापना कालदेखि नै हरेक यस्ता सामाजिक क्रियाकलापमा सहयोग गरिरहनु भएको छ।
त्यहाँ हाल्नु। अब के बाँकी भयो जुत्ता यो माथि राखिदिन्छु, यहीँ राख्नु। ल अझै झर्नुपर्छ।
हाम्रो यो अस्ति एक हप्ता पहिले नै जाने तयारी गरेका थियौँ, तर मौसमले साथ नदिएको कारणले आज हामी असार 8 गते जाँदैछौँ।
यहाँ अर्को हालिदिनु जुत्ता आउँछ
यसमा धेरै महानुभावहरू, धेरै सहयोगी मनहरूको सहयोग रहेको छ।
यो बाल्नु पऱ्यो नि
हामीले चामल, तेल र नुन 10 दिन पहिले नै पठाइसकेका छौँ र अन्य बाँकी सामग्रीहरू
बाबु, त्यसको छिमा नाले
यो र उयो
जस्तै अलिकति लत्ता कपडा र नुन, अलिकति चिनी र दाल आज हामीले यहाँ लोड गरिरहेछौँ है।
आम झन्टेल म छिस
यो कहाँ राख्ने? त्यो नट हुनु, त्यो साबुन पनि यहाँ एउटा कार्टुन ल्याउँदैछ, यहाँ पठाएको छ।
हामी
कार्टुन पनि आएको
एकजनाले गर्दा केही हुने छैन, तर सबै मिलेर गऱ्यौँ भने अवश्य नै गर्न सकिन्छ। सबैलाई गर्न नसके पनि थोरैलाई बेला हामी यो सहयोगी मनहरूको सहयोगमा हामीले यो आजको सेवा कार्य गर्न सकिरहेका हौँ। सहयोगी सम्पूर्ण मनहरूलाई संस्था र म व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। यो अभियानमा जोडिनुहुने सम्पूर्णलाई कोटी कोटी नमन। यस्तै साथ, समर्थन र सहयोग निरन्तर रहिरहनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
उता त्यसको हालिहाल्नु अन्त के गर्नु,
कि मिलेन? सामान मिलेन, राख्नु मिलेन?
त्यो अलिक कुन नाम पठाइदिनु उसलाई।
हुन्छ हुन्छ, अगाडि कोही छैन,
अगाडि कोही छ कि बस्ने? ए भइहाल्यो नि, पुग्छ हुन्छ
उत्तम, हाम्रो
त अगाडि बस्छु है।
हुन्छ हुन्छ, त्यो भइहाल्यो नि।
उत्तम बाबु अगाडि बस्दिनु। के के सामान छ रोशन भाइ?
लुगै लुगा भन्छ लुगा
लुगा कपडाहरू बढी छ, जिवनजल साबुन पनि छ अलिअलि।
ए, जिवनजल पनि हो? हो, धेरै आभारी छ हाम्रो अटो नेपाल। हेर्नुहोस् त, एकदम निरन्तर 5-6 वर्षदेखि अटो नेपालबाट हामीलाई निरन्तर सहयोग प्राप्त भइरहेको छ। हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ यहाँ रोशन कुमार श्रेष्ठ। के छ यसो के भनिदिनु आजको?
नमस्कार सबैलाई। अब धेरै अहिले सबैलाई समस्या छ, यति बेला सबैले सकेको सहयोग गर्नुपर्छ। त्यही भएर हामी चाहिँ चेपाङ बस्तीतिर आज जाँदैछौँ। अब त्यहाँको स्थिति पनि एकदमै गाह्रो छ भनेर सुनेको छु, त्यही भएर जति सकिन्छ हामीले कलेक्सन गरेर आज उतातिर जाँदैछौँ।
अहिले हामी कुन ठाउँमा आइपुगेका छौँ यहाँ?
अब यो धादिङको टायल घर भन्ने ठाउँमा आइपुग्न लाग्यो।
अब खानीखोला आइपुग्नु लाग्यो होइन?
अब आउँछ अब 15-20 मिनटमा।
15-20 खानीखोला आइपुगेको छ। बाटो कस्तो धुलो उड्यो पनि यो।
एकैचोटि ठाउँमा बनाएर कुत्रो कुत्रो भरि उता
ए, यहाँ बाटो बन्दैछ।
त्यो मसँग एकजना दाइ हिँड्छ नि, कृष्णराज भन्ने, उसको कामै होटेल अनि यो रिसोर्टहरूको चाहिँ उसले एडहरूको काम गर्छ कि टुरिज्म सम्बन्धी। उसले आउँदैछ उता। नम्बर बेटी
बाटो त कस्तो अलि धुलो उड्यो रहेछ होइन?
पहिरो बनाएको
पहिरो आएको होला यो बन्नु।
बनाएको जम्मै बाङ्लाङ।
आउनु चाहिँ पाइँदैन।
अहिले समय कति बजेछ हाम्रो घडीमा?
समय 8:20 भयो कि।
होइन, 8:30।
8:30मा हामी अहिले लगभग खानीखोला आइपुग्नै लागेका छौँ। जस आजको हाम्रो सेवा कार्यमा चाहिँ मौसमले साथ दिएको छ है।
राम्रो ठाउँमा जाँदाखेरि राम्रै हुन्छ, भगवान्ले पनि राम्रै
हाम्रो कोषाध्यक्षजी हुनुहुन्छ यता। कस्तो लाग्छ आजको यो जुन अस्तिको पालो तपाईँ हाम्रो उपाध्यक्षजी आउनु भएको थियो, यसपालि हाम्रो कोषाध्यक्षज्यू पालै पालो हामी चाहिँ यो सेवा कार्यलाई निरन्तर दिइरहेछौँ।
बेला बेला मिल्यो होइन। ल।
अहिले हामी खानीखोला आइपुगेका छौँ।
बेसी चाहिँ दाइ तपाईँको सरकारी गाडी
एकछिन हामी कहाँनिर
आयो आयो आयो।
गाडी त हो त्यो हो।
ए अगाडि हुन्छ, मान्छे मात्रै होला।
हाम्रो न्युज 24 का संवाददातालाई लिएर जाँदैछौँ हामी। यहाँ कहाँ हुनुहुन्छ घर चाहिँ? कति मिनट लाग्यो हामीलाई खानीखोला आइपुग्नलाई?
त्यो अघि 8 कति बजेको थियो है यहाँ आउँदा।
7:45, 20, 7:45मा ठ्याक्कै।
7:45, 8:45
20 होइन, 8:45, 8:45, 10 मिनट भएको छ 9 बज्नु।
भनेपछि एक घन्टामा हामी यहाँ खानीखोला आइपुग्यौँ।
एक घन्टा, एक घन्टै लाग्यो, ठ्याक्कै एक घन्टा भयो।
खानीखोला यस जोस् आज मौसमले साथ दिएको छ भन्नु पर्यो।
हिजो पनि दिएछ नि, हिजो पनि दियो, आज पनि दियो। कस्तो डर लाग्दो क्या, पानी पऱ्यो भने त कहाँ जानु सक्छ त होइन।
अब यहाँबाट हामी कति घन्टामा पुग्छौँ होला बेनिघाट रोराङमा? हामी अहिले त्यो खाजा खाने ठाउँमा आइपुगेका छौँ। केही विश्राम, 10 मिनट विश्राम।
के लिने?
हाम्रो कोषाध्यक्षज्यूले घरैबाट नास्ताहरू तयार पारेर ल्याउनु भएको छ।
दाजुलाई चाख्नु दिन्छु है, उसलाई
हामी यहाँ गल्छी आइपुगेका छौँ। गल्छीको यो होटेलमा अहिले केही नास्ता गरेर हामी गन्तव्य स्थानतर्फ जाँदैछौँ।
बनाउँछु कि सिसी कता दिउँ बाबु?
खाजा खान तयार है हामी त।
सर टेस्ट गर्नु न एउटा किलो सजिलो थाहा भइहाल्छ।
हेर्नुहोस् त,
कुन होटेल भाइ यो?
नाम चाहिँ ठ्याक्कै थाहा छैन, यहाँको एकदम फेमस होटल
लिनु।
जो यहाँ सफा र हाइजेनिक खाना पाइन्छ, पुरानो।
हो। एकदम सस्तो, एकदम पुरानो होटल हो यो।
त्यो तरकारी मलाई ल्याइदियो होला, एउटा जेरी पनि ल्याइदिनु न मलाई। पुग्छ त मलाई मालको
ए पुग्छ पुग्छ पुग्छ।
अब हामी चाहिँ खाना खायौँ है।
यो नुन पुग्छ हेर त।
अब ल खाउँ है, खाउँ, छिटो जानुपर्छ।
हस् हस्।
मलेखुभन्दा माथि आइपुग्यो हामी। यो अर्को बाटो हो, माथि गाउँ जाने बाटो यो। तल बाटो गयो भने खोला तर्नुपर्छ भने क्या।
ए
सुन्दर हरियाली है,
यस्तो आनन्द आनन्द हरियो हरियो हरियो।
स्वच्छ हावा। अलिकति बाटो अप्ठ्यारो रहेछ।
कस्तो हिलो है यहाँनिर चाहिँ।
यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो परेछ।
यो त्यहाँसम्म पिच रहेछ, यति चाहिँ नि।
है हेरौँ न के कहाँ कहाँसम्म पुग्छ।
हिलोमा गाडी फस्ला जस्तो छ त।
गाडी फसिहाल्छ भने अब के गर्ने त, आइडिया के छ होला अब सबै हिलो पनि पऱ्यो,
हजुर
धेरै हिलो छ यहाँ। कता अगाडि जाने अगाडि जाउँ, पछाडि जाने कता जाने जाउँ न ल, बिचमा चाहिँ बस्नु हुन्थेन कि, अगाडि जाने पछाडि जाला।
म ओर्ल्यौँ।
हामी ओर्लेपछि अलिकति हल्का हुन्छ नि,
हल्का भएपछि झन् हिँड्दैन।
हिँड्दैन? ए ए
ए
के गरौँ, कसो गरौँ?
ग्यास पनि ग्यास पनि।
बलौटे बलौटे माटो छ। के हो स्टार्ट? यसै त बन्दै छ। कता उतै त
हल्का पछाडि घुचु घुचु बनाएर आउनु पर्यो।
पुरै भन्दा ओत पस्छ।
यति धेरै काट्यो हुन्छ भने चिप्लिहाल्छ।
त्यो धेरै गाडी चिप्लिन्छ।
स्टार्ट गर्नु अलिअलि बल चाहिँ गर्नु, बल नगरे हुँदैन।
ल खेल्न पऱ्यो पछाडिबाट है त।
टाढा चाहिँ चढ्नु पर्यो।
तपाईँ अब बाइक अलिकति मैले यो ट्र्याक तपाईँ हिँड्नु त, यो हिलोमा यस्तो चिप्लिन्छ कि टायर के भन्नु अब भनेको ठाउँमा पर्दैन, पिचमार्क त होइन।
चिप्लिने कि है?
एकदम चिप्लिन्छ यो टायर रबरहरू ठ्याक्कै। ल ल एकछिन रोकौँ दाइ, एकछिन रोकौँ दाइ, हामी यो लिकाउनलाई एकछिन बस्नुहोस्, अलिअलि ठेले गरौँ ल।
पहन अब त है।
ठेलो ठेलो कि ढुङ्गा सुङ्गा हाल्ने कि ढुङ्गा हाल्ने एक दुईवटा।
गाडी त पस्यो।
त्यो हिलो ग्यास ग्यास पनि
म यही ट्र्याकमा ल्याउनु कोसिस गर्छु होइन, ठेले ठेले बिस्तारै। कोही त अगाडि अलिकति अलिकति नाच्दैन।
टायर सिधा गर्नु पर्यो।
हिलो छ।
बन्द भयो।
स्वास्थ्य
जानु तपाईँको कोल्टे भएपछि केहीले पनि छुँदैन फेरि।
ल ल एकैचोटि बल्लौँ है त सबैले। भयो भयो भयो।
के भयो? हिलो छ्यापेपछि चाहिँ पछाडि पछाडि उसले हिलो छ्यापेपछि गयो गयो
टायर घुम्छ एकदम। गयो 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 गयो।
गयो।
जय भीमसिंह महाराज गयो। ल फेरि अब फर्किँदाखेरि एकछिन सास्ती हुन्छ।
ल गयो।
पसिना छुट्यो नि।
हिलो।
अप्ठ्यारो बाटो पार गरियो। फेरि यो अप्ठ्यारो बाटो आइपुग्यो है।
लै तलतिर
डाँडामा
पुरा एकदम हाइटमा, एकदमै हाइटमा।
यस्तो छ बाटो।
गोरु पनि सकिएको रहेछ।
गाडीहरूको छ यहाँ एसोसिएसनको गाडीहरूको वर्कसप।
कुनै महिना ठिकै छ।
ग्राभल गरिरहेछ आज क्या।
त्यहाँ बाटोतिर छ दुई तिन।
कहाँ हिँड्नु भने फेरि
ए शङ्कर, एउटा कार लैजाउँ एकछिन पराउँ।
राम्रो हिसाब पनि गर्नुहोस् होइन। हामीलाई पनि फेरि यस्तो हुन्छ नि, यस्तो कमाएर जानकारी दिनु
ए शङ्कर आऊ।
गाडी भरियो।
सक्यो भने।
के भन्छ अहिले गाडी हामीले भर्ने हो र? यता के बेच्न आयो कि के गर्न आयो कि घुम्न आएको व्यापारी हो?
घुम्न आएको व्यापारी।
बाइक लानुपर्छ,
पर्दैन, पर्दैन।
बाइक लानुपर्छ। यही गाडीमा यताउति यसो मिलेर बसौँ न।
कस्तो आनन्द डर लाग्यो
गजब खाट बनाएको थियो।
त्यही त हो नि।
होला यस्तै बनाएको दुईवटा रुखमा उतारेर यता अनि बिचमा खलेक हालेर खाट जस्तो बनाएको छ होइन।
कोरिया कि कहाँबाट
अरू भन्दा नि हामी अफरोड हिँड्नेलाई चाहिँ काम छ क्या, जल्दैन नि त्यो। त्यसले सायद इन्जिनमा कुल पनि गर्छ होला।
अस्ति बिदाङ जाँदा हो नि त दुवैपट्टि घरकै।
अब सामान खोल्ने होइन यसमा? अब गाडी चलाउनु नपर्ने भयो। सामान झिक्नु होइन यसबाट?
खोल्नु पर्यो।
ल खोलौँ खोलौँ। खुल्लैदेखि पछाडि
यही गाउँको भाइहरू हो।
यताबाट निकाल्नु पर्छ।
बोलेरोमा हाल्नु होला त्यहाँ
यसो गरौँ, यो लुगाहरू माथि हालौँ, पक्नुहोस्। अनि भित्र पनि केही हुँदैन। मेन यो यहाँ दाल छ, यो तिनवटा बोरा चाहिँ मुनि हालौँ, अनि भिज्दैन। चिनी यो, त्यो त तिनवटा बोरा।
हुने मान्छेले छोडिदिने, सानो सानो
ल बोकन बोक। तिमीहरूलाई झिक्नु लाग्छ।
मोटो मोटो ज्याकेट छ त्यसमा चाहिँ। ए बिहान भिज्नु पनि हो नि।
यो अप्सराको हो क्या?
यो अप्सराको।
अप्सराले भन्दै थियो।
हामीले यहाँभन्दा माथि गाडी नजाने भएछ, फेरि यो गाडीबाट हामीले अर्को गाडीमा सामान लोड गर्दैछौँ। गाडी नजाने अरे सामान हामीले अर्को गाडीमा लोड गर्दैछौँ। गाडी जाँदैन हिँड्नु ठाडो उकालो, अनि बाटो पनि अप्ठ्यारो भन्ने जानकारीमा आएको हुनाले हामीले यो सामान लोड गर्दैछौँ।
बच्चाहरू यसो हेरेर सबै नबुझ्ने।
यसलाई यस्तो राखौँ दिदी।
हजुर हुन्छ।
यो अहिले यहीँ राखौँ।
फेरि उहाँ माथि आउनुहुन्छ कि अप्सरा मिस?
यहाँ आउनु।
ए हुन्छ हुन्छ।
छोरा ल ठिक छ, ल त्यसलाई मिसै हेरौँ न। मिसेसको मैले भाँडो अब राखौँ, अरू पनि प्रोजेक्टमा युज गर्नु।
फेरि पनि हामी सम्पूर्ण सहयोगी मनहरूलाई संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हामी 65 घर जो अति विपन्न छन् तिनीहरूलाई खाद्यान्न वितरण गर्न गइरहेछौँ र बाटो अलि अप्ठ्यारो भएको हुनाले हामीले अर्को गाडीमा सामान लोड गर्दैछौँ है।
ल जीवन जल ल।
जीवनजल कति छ? यात्रा बेनिघाट रोराङ यात्रा। कस्तो अनुभव भइरहेछ आजको यात्रा?
आजको त रमाइलो भइरहेछ होइन, रमाइलो भइरहेछ। यस्तो हरियो डाँडा साँडा केही देखेको थिएन हामीले यहाँ आएर होइन, अहिले डाँडा चिसो हावा कस्तो राम्रो के काठको फोटो उयो यही हो।
यसले सामान कहाँ हाल्ने?
को मात्रै भर्न पर्ने उता समात्न है, यसो गर्नु है, यही माथि बस्दा पनि हुन्छ हजुर, त्यसलाई बस्नु सजिलो हुन्छ, अडिस लाउन सजिलो हुन्छ।
ठुलो ढुङ्गा झारेर बस्दै उपर बाटो छ।
छोरी हातै लगेर भोलि बिहानै आउला फेरि।
अन्त त
गरेको भनेर एउटा नाम चाहिँ यस्तो हो, सहयोगी महिला जागरण मञ्च।
कौशिल्या नेपाली, रामबहादुर श्रेष्ठ र बाबुराम श्रेष्ठ थरी गाउँको यति नै हुन्।
65जना। ल पाल्ती छ।
दिप्सम थापा मगर।
अब त माथितिर जाँदै यहाँबाट। ए त्यहाँ के काम भएन?
40देखि
40 पुग्यो भने कहाँ यहाँ बस्छ त? राक्षस गाडी हो कि? राक्षस गाडी रहेछ कि?
किन?
हेर्नु न यस्तो चिज सबै के सकिने?
1.25 लाख
आउँछ क्या कति वर्ष थियो? ए नुन नि नुन।
गाडी के भएछ? काल्टी, हामी काल्टीबाट माथि लाग्दैछौँ। यो सिमेन्ट कारखाना हो, हङ्सी सिमेन्ट कारखाना अरे। तर पछाडि देखिरहनु भएको छ सिमेन्ट कारखाना है। यो बाटो अलि अप्ठ्यारो छ हामी हिँडेको बाटो। यो ताल्ती ठाउँ, यो सिमेन्ट कारखाना हो यो। फेरि पनि म हाम्रो यस यो अभियानलाई साथ समर्थन सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। 19-20 जना सहयोगी मनहरूको सहयोगबाट नै आज 65 अति विपन्न समुदायलाई हामीले खाधान्न वितरण गर्न लागिरहेको छौँ। यहाँ पानी पनि पर्न लागेको जस्तो, पानीको छिट्का आइसक्यो। एकछिन पानी नपरे त हुन्थ्यो। हामी गाडीमा छौँ। हामी आएको गाडी यो ताल्ती तलै प्रहरी चौकमै राखेका छौँ। त्यो माथि नआउने गाडी भएको, हामी अर्को गाडीमा हामी सामान लोड गरेर आउँदै जाँदैछौँ है। यहाँ यस्तो बाटो अप्ठ्यारो, बाटो अप्ठ्यारो, लु यस्तो बाटो अप्ठ्यारो भयो त।
एकदमै अप्ठ्यारो भएको छ।
हाम्रो क्यामेराम्यान उत्तम श्रेष्ठ प्राकृतिक सौन्दर्यलाई क्यामेरामा कैद गर्दै हुनुहुन्छ। हाम्रो प्रसाद यति हुनुहुन्छ सँगै। सिमेन्ट कारखाना।
बाटो त एकदमै डेन्जरै रहेछ ल।
बाटो अलि अर्को गाडी फोर व्हिल गाडी मात्र आउँछ नि, त्यही भएर। पानी नपर्दै हुन्थ्यो, पानी पर्न थाल्यो त।
एक एक पोका हालिदिन्छु भने मेन कुरा पानी पर्न आयो कि, त्यसले गर्दा पानी। ल आउनुहोस् आउनुहोस्, एकछिन आउनुहोस् ल। छ होइन, त्यसमा हाल्ने हो कि पानी पर्ने मेन कुरा, त्यसले गर्दा चाँडो गरौँ भनेर। पुष्पाजी त्यसमा के राख्नु भयो यो?
यसमा
चामल अझ राख्नु पर्ने भयो, चामल गर्ने एक दुईजना चाहियो। ल सबै सबै लिएर आउला बाँकी
म कुठे होइन होला।
कहाँ खोलेर त्यो मास्क खोल्नु हुँदैन।
65 घर परिवार मध्ये 23 घर माथि बाँकी परिवार पनि यहाँ हामीले वितरण गर्दैछौँ।
कति भयो त्यो तपाईँ पढ्नु 23 माथि आएर अरू पुग्छ।
42 परिवारलाई हामी कुन ठाउँ यो के ठाउँ भन्छ
दुईवटा यो दुईवटा
तुलसीमा? यहाँ कुन ठाउँ हो यो? आँपटार। यहाँ आँपटार रे। यहाँ आँपटारमा चाहिँ 42 परिवारलाई हामी खाद्यान्न वितरण गर्दैछौँ, अति विपन्न परिवारहरू।
यहाँ टाइपको मगाएर नि हाम्रो सामान ए गाई गाई खाना टौलो खानु ए भाइले राखिदिएको छ, पुग्छ ल, पुग्छ। उता भएन, यहाँसम्म पुगेको यहाँ एउटा त्यो एउटा त्यो।
यो जिवनजल हो, पानीमा हालेर खाने, दुई माना पानीमा यति हाल्ने अनि घोलेर खाने है। यतापट्टि चाहिँ हाल्नु तेल छैन,
यसलाई यसो डोरी छ कतै, डोरीले यसो अड्काउनु पायो भने एकछिन हो।
टेपले त हाल्नु नि,
यहाँनिर अलिकति डोरी थियो नि, ऊ डोरी यसमा छ।
यहाँ टेपले
पाउँदै पाउँदैन कहाँ छ टेप? त्यसमा रहेछ।
आउनुहोस् है, विष्णुमाया तामाङ को हुनुहुन्छ?
यो छोरो छ।
ल यहाँ आउनुहोस्, यता यता।
एउटामा बस्छ
के सामान लिएर आएछ होला?
कार्टुन राख्नु बाबु
है, एक भाग अगाडि बस्नु आउनुहोस् है सबैलाई।
सुनमाया तामाङ।
बोक न।
सुनमाया तामाङ भइहाल्यो। उदयबहादुर तामाङ।
त्यो बट्टामा आमालाई दिनु, तपाईँले राख्नु। आमा त्यो लिनु,
त्यो लानुहोस् त।
उहाँले
टक टक मान्छे
के
दिदी, राज दिदी, एकताल टक्क उभ्याउँ न, त्यो उसको पछाडि उभ्याउँ न एक लाइन हेर नि।
भाग्न हटाउँदै अलिक भिडभाड बढी भएर त्यही भएर अलिकति त्यसै दिए हुन्छ।
यस्तो गर्नु क्या, यो दिदीहरू आएछ, दिदीकै नाम लेखिदिनु भयो कहाँ उदयबहादुर कता कता
हो त।
अनि अलिकति मैले लुगाहरू पनि ल्याएको छु होइन, त्यो सकेपछि है।
दिपेन्द्र।
अहिले।
लानुहोस् लानुहोस् ल है, सानो सानो पनि छ।
यो कसको?
हेर्नुहोस् हेर्नुहोस् के चाहियो ल तपाईँहरूलाई, ल सानो सानो पनि छ, सानो सानो ल, यस्तो यस्तो ल।
त्यहाँ नपुगेको को हो, कसको यो? फुल मिटर यो छ ल। हो पक्कै यो तपाईँले लाउँदैन भनेर हो। ल यहाँ स्पेसल कोट आयो।
राम्रो छ ल।
ए कसले पाएन?
नपाएको लिनुहोस् है, नपाएको लिनुहोस्।
कसले पाएन? छानी छानी लिनु।
सबैले पाए।
के हामीले 24 कसको?
24 होइन, छान्छ 23 मात्रै, सामान्य 23।
एउटालाई को
एउटा बोलाएर खाटा दिनु सिधै अब।
सब त्यो नाम लेखेकै
अब यसमा बच्चालाई यहाँ लिनुहोस् है। ल ल, सबै यो धोएर ल्याएको कपडाहरू।
भन्नु पर्दैन त, त्यो अर्कालाई दिने भए त सुन मागेको रहेछ यो। ल त्यसमा लिएर उहाँ लैदिन्छ। किरियामा गएको क्या आमा। हो ल उहाँ लैदिन्छ।
बाक्लो खालको यहाँ यता आउनुहोस् ल।
खोइ।